nepalnews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका महामन्त्री विमलेन्द्र निधिले माओवादीले प्रस्तुत गरेको साझा सहमतिको प्रस्ताव कति पनि प्रगतिशील नरहेको बताउँदै फिर्ता लिन आग्रह गर्नुभएको छ। दैनिक पत्रिका राष्ट्रिय सञ्जालको दोस्रो वार्षिकोत्सवमा बोल्दै उहाँले सबै दलको एउटै कार्यदल बनाएर साझा सहमतिको नीति बनाउनु पर्नेमा जोड दिनुभयो। उहाँले संविधान सभापछि माओवादीले अनाडीको खेल खेलेका कारण उसले प्रधानमन्त्री पद पनि गुमाउने स्थिति आएको टिप्पणी गर्नुभयो।
नेकपा माओवादीले संविधान सभाको निर्वाचन पछि खेलेको खेल अनाडीको खेल हो, मूर्खताको खेल। राष्ट्रपतिको हातबाट गयो गयो, सभामुख हातबाट गयो गयो, अब प्रधानमन्त्री पनि जाने हो कि भनेर नेकपा माओवादीले जस्तो खेल खेल्दैछ, अब के गर्ने?
कांग्रेस, एमाले र मधेसी जनाधिकार फोरम सबैलाई धोका दिएका कारण माओवादी अहिले ठूलो दल भएर पनि एक्लिएको उहाँको भनाइ थियो। मधेसी जनाधिकार फोरमका केन्द्रीय सदस्य शरद सिंह भण्डारीले माओवादीले कुनै शर्त नतेर्स्याई सरकारको नेतृत्व गर्न तयार हुनुपर्ने बताउनुभयो। आफ्नै शर्तमा अन्य दललाई डोर्याउन खोजे आफ्नो दल वैकल्पिक समीकरणमा जाने उहाँले स्पष्ट पार्नुभयो।
हामी अगाडि बढ्न चाहन्छौँ। हामी बारम्बार भनेको छौँ, ठुलो पार्टीको हैसियतले नेकपा माओवादीले सरकार गठन गरोस्, तर तिनका शर्तमा होइन, तिनका शर्तमा होइन। न्यूनतम प्रजातान्त्रिक लोकतान्त्रिक पद्धतिलाई विश्वास गरेर त्यसको आधारमा अगाडि बढ्ने, सबैले खिचेको रेखाभित्र बसेर सरकार सञ्चालन गर्नमा हामी खुला रूपले जहिले पनि समर्थन गर्न तयार छौँ। तर त्यसको नाममा यदि कसैले उहाँहरूले सोच्नुहुन्छ यो बाध्यात्मक अवस्थामा चाहिँ अर्को केही उपाय छैन, त्यसो हुनाले बाध्य बनाएर हामी आफ्नो किसिमले आफ्नो शर्तमा लिएर जान्छौँ भने मुलुकको निकास दिनुको लागि जुनसुकै बेला पनि वैकल्पिक बाटो दिनुको लागि चाहिँ हामी तयार छौँ।
वरिष्ठ पत्रकार हरिहर विरहीले माओवादीले साझा नीति र कार्यक्रममा प्रेस स्वतन्त्रता उल्लेख नगरेको बताउँदै त्यसलाई स्वीकार नगर्न आग्रह गर्नुभयो। माओवादीको साझा नीति र कार्यक्रम तथा प्रेस स्वतन्त्रता सम्बन्धमा नेताहरूको भनाइमा आधारित समाचार यति नै।
nepalnews.com.